रोजगारीको खोजीमा विदेशिने नेपाली युवाहरुमध्ये कतिपय खाली हात फर्कन्छन् भने कतिपय कफनमा बेरिएर। तर सिराहाका अछालाल पण्डितलाई यस्ता कुनै चिन्ता छैन। पण्डितले आफ्नै खेतको माटोमा पसिना बगाएर परिवारको आधारभूत आवश्यकता पूरा गर्दै आएका छन्। भाडा बनाउने पेसामा आम्दानी कम हुने भएकोले धेरैले यो पेसा छाडे, तर पण्डित भने निरन्तर यही पेसामा लागिरहे। अहिले पण्डितको मासिक आम्दानी 40,000 हुने गर्दछ।
तालिम लिएको हो मैले, अरू त तालिमले लिएको हुँदैन, किन अब घरमा बुवाले बनाउँदाखेरि अब छोराले सिकिहाल्छ, तर त्यस्तो होइन, हामी त तालिम लिएर बनाएको, किन तालिम आएको थियो नेपाल सरकारबाट, अनि त्यसले गर्दा तालिम लिएको। महिनामा तपाईँको यो म्याक्सिमममा नबिक्दा पनि 30-40 हजारको यो बिक्छ महिनामा। धेरै बिक्यो भने त अहिले त्यो सिजन छैन भने तब सिजन आयो भने त त्योभन्दा अलि बढी बिक्ला।
आफूले बनाएको भाँडाहरू आफैले बिक्री वितरण गर्दै आएका पण्डित बजारका लागि स्थानीय मानिस र हाट बजारमा भर पर्ने गरेका छन्। बजारमा प्लास्टिकका सामग्री जति आए पनि आफ्नो बजार नघट्नेमा भने पण्डित ढुक्क छन्।
हाम्रो एउटा पसल जस्तै हो भन्दाखेरि तपाईँले जुनसुकै मार्केटमा गयो भने यसको बिक्री कहिले पनि डाउन हुँदैन। जति तपाईँले प्लास्टिकका निकालोस् चाहे तपाईँको काँचको निकालोस्, यसको बिक्री डाउन हुँदैन, दिन पर दिन महँगै हुँदै जान्छ। किन हामी जुन बेलादेखि बनाउँदा आएको है, यो चाहिँ तपाईँको 1 रुपियाँमा हामी बेच्थ्यो। मैले जुन बेला बनाउँदा 1 रुपियाँमा यो बेच्थ्यो, अहिले यसको दाम तपाईँको 30 देखि 50 सम्म भयो।
गरे के हुँदैन, यही माटोमा सुन फलाउन सकिन्छ। आफ्नै माटोमा आफ्नै पसिना चुहाई बनेको माटोको भाँडाले 18 जनाको परिवारको आधारभूत आवश्यकता पूरा गरेको छ।